नमस्कार, म सञ्जय राजवंशी। आज कोशी प्रदेशको राजधानी विराटनगरको महेन्द्र चोक स्थित उपस्थित भएका छौँ र 62 र 63को जनआन्दोलनमा महेन्द्र राजाको शालिग भत्काइएको अवस्था रहेको थियो र समग्र रूपमा आज यो विराटनगरवासीले आफ्नो आफ्नो स्थानबाट यहाँका बुद्धिजीवी र समाजसेवी व्यक्तिहरूले, व्यापारीहरूले, विभिन्न अभियन्ताहरूले यो ठाउँमा पुनः महेन्द्र राजाको शालिग पुनर्स्थापना गर्ने भन्ने कुरा अहिले चर्चामा आएको छ। विराटनगरको मुटुमा रहेको यो महेन्द्र चोकको पुनः महेन्द्र राजाको शालिग स्थापना गर्ने भनेर अहिले विराटनगरका विभिन्न मिडियाले, विराटनगरका विभिन्न सञ्चार माध्यमले राजाको शालिग पुनः स्थापना गर्ने भनेर अहिले विभिन्न समाचार माध्यममा आइरहेको अवस्था हो। र समग्र रूपमा आज यो देशमा यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहदेखि हालसम्म राजाले धेरै वर्ष यो देशमा शासन गरे। राजाको यहाँ शालिग हुनु भनेको इतिहास रहनु हो। यो कुनै पनि देशको इतिहासलाई मेटाउनु भनेको राम्रो कुरा होइन भनेर नेपाली समाजले बुझ्न एकदम जरुरी छ। राजा रहेको देश हो, तर राजालाई हटाएर हामी इतिहासलाई हटाउँछौँ भन्ने कुरा नेपाली समाज, नेपाली जनताले बुझ्न एकदम जरुरी छ भनेर विराटनगरका अधिकांश अभियन्ताहरू, बुद्धिजीवी, समाजसेवीहरू र विभिन्न व्यापारीहरू, उद्योग सङ्गठनहरूले पनि यो कुरालाई सकारात्मक हो भनेर भनिएको अवस्था छ। र यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायणको इतिहासलाई मेटाउने र यो समग्र रूपमा हेऱ्यो भने आज जति इतिहासलाई हामीले पछाडि धकेलियौँ त्यही तरिकाले हामी पनि पछाडि हुन्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। आज तपाईँ आफ्नो बुवालाई सम्मान नगर्दाखेरि तपाईँको छोराले पनि तपाईँले सम्मान दिन नसक्ला कि भन्ने कुरा चाहिँ बुझ्न एकदम जरुरी छ। आज अरूलाई सम्मान गरिसकेपछि आफूले सम्मान पाउने भन्ने कुरा बुझ्न जरुरी छ। र अर्को कुरा के हो भने समग्र रूपमा हेऱ्यो भने यो देशमा र विश्वमा जुनसुकै ठाउँमा इतिहास मेटाउने काम गर्नु भनेको राम्रो कुरा होइन भन्ने कुरा अहिले देश संहितामा गए पनि हाम्रा इतिहासहरू राख्नलाई एकदम जरुरी रहन्छ र रहनु पनि पर्छ, किनभने हाम्रो इतिहास हो त्यो, हाम्रो सन्ततिलाई सिकाउनलाई एकदम जरुरी रहेको अवस्था हो। यो महेन्द्र शालिग यहाँ रहनुमा हामीलाई कुनै पनि आपत्ति नहुनुपर्ने होला, किनभने यो एउटा शालिग हो। महेन्द्र राजा यो देशमा थियो। पहिले राजा हुँदाखेरि धेरै उद्योगहरू, धेरै कल कारखानाहरू खोले, अहिले ती उद्योगहरू बन्द भएको अवस्था हो। ती उद्योगहरू सञ्चालन गर्न नसकेर बन्द भएको अवस्था हो, रोजगारी गएको अवस्था हो। यो समग्र रूपमा हेर्दाखेरि आज यो अवस्थामा रहिरहँदाखेरि देशको अवस्था कस्तो छ भनेर बुझ्न एकदम जरुरी रहेको अवस्था हो। क्यामेरामा साथ दिइरहनु भएको निरज कुमार शाहसँगै म सञ्जय राजवंशी बिदा चाहन्छु।